नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको सङ्गालो प्रदेश समाचारमा स्वागत छ। म दिपेश घिमिरे। प्रदेश समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। अर्घाखाँचीमा पहिरोले घर पुरिँदा 3 बालबालिकाको मृत्यु, एकजना घाइते, घाइतेको उपचारका लागि पाल्पा पठाइयो। अविरल वर्षाका कारण देशभरका नदी उर्लिए। बुटवलको तिनाउ नदीमा पानीको बहाव बढ्दो, आसपासका बासिन्दालाई सुरक्षित स्थानमा जान आग्रह। कोशी प्रदेशमा काङ्ग्रेस नेतृत्वको सरकार बनाउन कसरत, सत्ता गठबन्धन भित्रै विवाद, ठूलो दलको हैसियतले आफ्नै नेतृत्वमा सरकार बन्नुपर्ने एमालेको अडान। र गुल्मीका युवा व्यवसायिक कृषि खेतीतर्फ आकर्षित, विदेशबाट फर्किएर पुर्ख्यौली पेसालाई निरन्तरता। आजको प्रदेश समाचार सुरु गरौँ लुम्बिनी प्रदेशको अर्घाखाँचीमा पहिरोले क्षति पुर्याएको सम्बन्धी समाचारबाट। अर्घाखाँचीको पाणिनी गाउँपालिकामा पहिरोले घर पुरिँदा 3 बालबालिकाको मृत्यु भएको छ भने एकजना घाइते भएका छन्। पाणिनी गाउँपालिका 1 पढेनाको गोवनपानी गाउँमा गङ्गा राजकोटीको घर पहिरोले पुरिँदा 3 बालबालिकाको ज्यान गएको वाडाध्यक्ष कमल प्रसाद पोखरेलले जानकारी दिए। उनका अनुसार घटनामा 10 वर्षीय धनबहादुर राजकोटी, 12 वर्षीय खुमबहादुर राजकोटी र 11 वर्षीय मन्जु राजकोटीको मृत्यु भएको छ। घटनामा 14 वर्षीय सचिन राजकोटी घाइते भएका छन्। उनलाई उपचारका लागि पाल्पा पठाइएको छ। अहिले घटनास्थलमा प्रहरीले उद्धार गरिरहेको छ। मङ्गलबार बिहान 5 बजेको समयमा घरमाथिबाट पहिरोको ढिस्को झरेर घर पुरिएको थियो। अब पुनः लुम्बिनी प्रदेशको रूपन्देहीमा तिनाउ नदीले जोखिम बढाएको सम्बन्धी प्रसङ्ग। अविरल वर्षाका कारण बुटवलको तिनाउ नदीमा जल सतहले खतराको तह पार गरेको छ। रूपन्देहीका प्रमुख जिल्ला अधिकारी भरतमणि पाण्डेले तिनाउ नदीले खतराको तह पार गरेको र जिल्लाका सबै स्थानीय सरकारलाई यसबारे जानकारी गराउँदै सतर्क रहन आग्रह गरेका छन्। बुटवल स्थित बाढी मापन केन्द्रका अनुसार तिनाउमा बिहान पानीको सतह 7.22 मिटर पुगेको छ। महाशाखाका अनुसार जल सतह 5.2 मिटरलाई सतर्कता तह मानिन्छ भने 5.6 मिटरलाई खतराको तह मानिन्छ। केन्द्रले जोखिम क्षेत्रका बासिन्दालाई सुरक्षित स्थानमा गइसक्न अनुरोध गरेको छ। तिनाउ नदीले खतराको तह पार गरे पनि अहिलेसम्म मानवीय र भौतिक क्षति नभएको रूपन्देही प्रहरीले जनाएको छ। तिनाउ लगायत रूपन्देहीका अन्य नदीहरूमा पनि पानीको बहाव बढेकाले नदी किनारमा रहेका सर्वसाधारणलाई सुरक्षित स्थानमा रहन आग्रह गरिएको छ। जिल्ला स्थित सुरक्षाका 3वटै निकायलाई तयारी अवस्थामा रहन पनि निर्देशन दिइएको छ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब कोशी प्रदेश सरकार गठनमा अन्यल देखिएको सम्बन्धी समाचार। कोशी प्रदेशमा नेकपा एमालेका हिक्मत कुमार कार्की नेतृत्वको सरकार ढलेसँगै विपक्षी दलहरू नयाँ सरकार बनाउने कसरतमा छन्। सत्ता गठबन्धनले नेपाली काङ्ग्रेसका नेता उद्धव थापाको नेतृत्वमा सरकार बनाउन पहल गर्ने निर्णय गरेको छ। तर नेकपा माओवादी केन्द्र पनि आफ्नै नेतृत्वमा सरकार बनाउने विषयमा अडिग रहँदा प्रदेश प्रमुखले दिएको म्यादभित्र सरकार गठन हुनेमा संशय पैदा भएको छ।
गत प्रदेशसभाको निर्वाचनपछि कोशी प्रदेश सरकारको मुख्यमन्त्री नेकपा एमालेको तर्फबाट हिक्मत कुमार कार्की नियुक्त भएका थिए। कार्कीले हालसालै संसदबाट विश्वासको मत पाउन नसकेपछि उनी नेतृत्वको सरकार ढलेको छ। सरकार ढलेसँगै विपक्षी दलहरू आफ्नो नेतृत्वमा सरकार बनाउन कसरत गरिरहेका छन्। सत्ता गठबन्धनले नेपाली काङ्ग्रेसका नेता उद्धव थापाको नेतृत्वमा सरकार बनाउने निर्णय गरिसकेको छ। तर नेकपा माओवादी केन्द्रले भने मुख्यमन्त्री आफ्नो पार्टीले पाउनुपर्ने अडान राख्दै आएको छ। केन्द्रको गठबन्धनले थापाको नेतृत्वमा नयाँ सरकारको गठन गर्ने निर्णय गरे पनि उनको पक्षमा बहुमत जुटाउन सहज भन्ने देखिएको छैन।
92 सदस्य कोशी प्रदेश सभामा एक मत नपुगेर एमालेका कार्की नेतृत्वको सरकार ढलेको थियो। सरकार गठन गर्न 47 मत आवश्यक हुन्छ। कार्कीले 46 मत पाएका थिए। कोशी प्रदेश सभामा एमालेका 40, काङ्ग्रेसका 29, माओवादी केन्द्रका सभामुख सहित 13, राप्रपा 6, एकीकृत समाजवादी 4 र जसपाका 1 सांसद छन्। यसरी आकलन गर्दा सत्ता गठबन्धनसँग माओवादी केन्द्रका सभामुखलाई समेत जोडेर 47 पुग्छ। प्रदेश सभामा 47 मत सरकार बनाउनको लागि पर्याप्त छ, तर सभामुखले पदबाट राजीनामा गर्नुपर्ने हुन्छ। सभामुखलाई बचाएर सरकार बनाउन राप्रपालाई फकाउनु पर्ने हुन्छ, तर थापालाई मुख्यमन्त्री बनाउन राप्रपा सकारात्मक देखिँदैन। गठबन्धनमा राप्रपा पनि थपिनेमा घटक दलहरू भने विश्वस्त छन्। सरकार ढलेपछि कामचलाउ सरकारको नेतृत्व गरिरहेका कार्की भने कुनै पनि दलको बहुमत नपुग्ने भएकोले कोशी प्रदेशमा सबैभन्दा ठूलो दलको हैसियतले आफ्नै नेतृत्वमा सरकार बन्ने दावी गरिरहेका छन्। उनी सहमतिको सरकार बनाएर जान सकिने भन्दै विपक्षी दलहरूलाई रिझाउन प्रयास गरिरहेका छन्।
यहाँका समस्या समाधान गर्ने, यहाँको संवैधानिक सङ्कटलाई टार्ने र यहाँ निर्वाचनका सम्भावनालाई टारेर 5 वर्ष सरकार चल्ने गरी जाने हो भने नेकपा एमाले अहिले पनि तयार छ। तर यसलाई दाउपेचको रूपमा कसैलाई गिराउने, कसैलाई झार्ने, अनि साना साना पार्टीहरूले ठुल्ठुलो दाबी गर्ने, ठुला पार्टीहरू दाबी नगरी बस्ने गरेको हो भने यो स्वीकार्य हुँदैन। म यद्यपि अहिले पनि प्रदेश सहमतीय सरकारको पक्षमा चाहिँ अडिग छु।
कोशी प्रदेशमा मध्यावधि निर्वाचनको हल्ला आइरहँदा देशलाई सङ्कटमा जान नदिन मध्यावधि चुनावमा नजाने भन्नेमा सबै दलहरू एकमत देखिएका छन्। तर कसलाई प्रदेशको जिम्मा लगाउने भन्नेमा दलहरूबीच सहमति नजुड्दा दलहरूले नचाहँदा नचाहँदै मध्यावधिमा जाने त होइन भन्ने आशंका बढेको छ। प्राइम एचडीको लागि सुनसरीबाट विकल रेग्मी, मोरङबाट कुमार खड्काको साथमा राजनीतिक ब्युरो, काठमाडौँ।
अब लागौं लुम्बिनी प्रदेश सभाबाट विधेयक पारित भएको सम्बन्धी प्रसङ्गतर्फ। लुम्बिनी प्रदेश सभा बैठकले सेवा र कार्यका लागि प्रदेश सञ्चित कोषबाट केही रकम खर्च र विनियोजन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक पारित गरेको छ। प्रतिपक्ष दलको विरोधका बीच प्रदेश सभाले विधेयक पारित गरेको हो। मन्त्री धनबहादुर मास्कीले सेवा र कार्यका लागि प्रदेश सञ्चित कोषबाट केही रकम खर्च गर्ने र विनियोजन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको प्रस्ताव पेश गर्ने क्रममा रोस्टम घेराउ गरिएको थियो। बैठक सुरु हुन साथ एमालेका सांसदहरूले विरोध जनाएका थिए। सभामुख तुलाराम घरतीले विधेयकको विपक्षमा हुन्न भन्ने आवाज नसुनिएकाले सर्वसम्मत पारित भएको घोषणा गरेका हुन्। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब लागौं मधेस प्रदेशको धनुषामा सोहजनको उत्पादनमा वृद्धि गर्न जोड दिइएको सम्बन्धी समाचार। मधेसमा सहजै रूपमा उत्पादन हुने शरीर र वातावरणका लागि अति लाभदायक सोहजनको उत्पादनमा वृद्धि गर्न सरोकारवालाले जोड दिएका छन्। मंगलबार जनकपुर धाममा आयोजित एक कार्यक्रममा सर्लाहीको चन्द्रनगर गाउँपालिकाका अध्यक्ष राजकुमार महतोले मधेसमा सोहजनको उत्पादन बढाई आर्थिक पोषण तथा वातावरण क्षेत्रमा कायापलट हुने बताएका छन्। उनले पालिकामा सोहजनको व्यावसायिक खेती गरी बहुआयामिक रूपमा फाइदा लिन सक्ने अभियान सञ्चालन गरिएको बताए। सोहजनको पात तथा हाँगाहरूबाट कस्मेटिक सामानहरू समेत बनिरहेकाले यसबाट आर्थिक उन्नतिको बाटो खुल्ने उनले बताए।
गाईको उहाँले बडा राम्रो इक्जाम्पल दिनु। वास्तवमा हरेक घरमा एउटा लोकल गाई, फेरि अहिलेको जर्सी गाई होइन, हरेक घरमा लोकल गाई पाल्नुपर्ने। यसको अनेकौँ फाइदाहरू छ। शारीरिक स्वास्थ्यको फाइदा मात्रै होइन कि उहाँले गोबरको कुरा मात्रै गर्नु भएन कि त्यो घरको जुन वास्तुको कुरादेखि लिएर त्यो इन्भाइरोमेन्ट दिने, घरमा ल्याउने एक खालको पोजिटिभ इन्भाइरोमेन्टदेखि फिलिङ इनर्जीदेखि लिएर धेरै चिज लिएर आउने रहेछ। अब हामी कस्तो भइगयो भने हाम्रो पुरातन संस्कृति, पुरातन राम्रो जुन अभ्यासहरू थियो सब छोड्दै गयौँ र गलत चिज अपनाउँदै गइरहेछौँ।
सो अवसरमा आँगन जनकपुरका अध्यक्ष मिथिलेश शाह, कृषिविज्ञ हृदय नारायण ठाकुर लगायतले मधेसका बाँझो तथा पानी कम लाग्ने ठाउँमा यसको उत्पादन बढाई स्वास्थ्य, सौन्दर्य, वातावरण तथा समृद्धिको क्षेत्रमा काम गर्न सकिने बताएका थिए।
अन्त्यमा लुम्बिनी प्रदेशको गुल्मीका युवाहरू कृषि पेसामा आकर्षित भएको सम्बन्धी समाचार। गुल्मीमा युवाहरू पछिल्लो समय व्यावसायिक कृषि खेतीतर्फ आकर्षित भएका छन्। विदेशमा लामो समय परिश्रम गरी स्वदेश फर्किएका युवाहरूले पुर्खाहरूले गर्दै आएको खेतीलाई व्यावसायिक र आधुनिक तरिकाले गर्न थालेका छन्।
गुल्मीको सत्यावती गाउँपालिका 5 हमसराका 43 वर्षीय युवा तिलाचन भण्डारीको दैनिकी भैँसीको स्याहार सुसारसँगै खेतीपाती गरेर बित्ने गरेको छ। विदेशमा 11 वर्ष पसिना बगाएका भण्डारीले स्वदेश फर्किएर आफ्ना बाउबाजेले गर्दै आएको खेती किसानीलाई आधुनिक तरिकाले गर्न थालेका छन्। कृषिसँगै पशुपालन गरेका भण्डारीसँग अहिले 30वटा उन्नत जातका भैँसीसँगै घाँस खेती र कागती खेती छ। मासिक 5,50,000को कारोबार हुने र 1,50,000सम्म बचत हुने गरेको भण्डारी बताउँछन्। झन्डै 1 करोड लगानी रहेको उनको कृषि तथा पशुपालन फर्मबाट स्थायी रूपमा 5 जनाले रोजगारी पाएका छन्। उत्पादित दुध तथा कृषि उपज सत्यावती गाउँपालिका क्षेत्रभित्रै बिक्री वितरण हुने हुँदा बजारीकरणको लागि कुनै समस्या नरहेको उनको भनाइ छ।
होइन, स्थानीय सरकारबाट अनि पशु सेवाबाट हामीलाई चाहिँ अत्याधिक सहयोग चाहिँ प्राप्त भएको छ। सबभन्दा पहिला म त के भन्छु त भन्दा कृषिमा यदि गाउँपालिकाले पशुलाई चाहिँ निरन्तरता अथवा चाहिँ व्यवसायलाई चाहिँ जोगाइराख्ने हो भने सबभन्दा पहिला घाँसको लागि चाहिँ के कसरी चाहिँ कुराहरू गर्न सकिन्छ भन्ने कुराहरू प्रमुख कारण हो।
गाउँपालिकाभित्र खेती किसानी गर्नेलाई स्थानीय सरकारले पनि विभिन्न शीर्षकमा अनुदान समेत दिँदै आएको छ। गाउँपालिकाले किसानलाई उत्पादनको आधारमा अनुदान दिँदै आएको जनाएको छ।
कृषि र पशुपालनमा सत्यवती गाउँपालिका स्पष्ट छ। हामी कुरामा उत्पादनको आधारमा अनुदान दिने कुरामा हामी प्रष्ट छौँ र दुधमा दिने अनुदानहरू हामीले किलो तोकेका छौँ। 1 लिटर दुधको 2 रुपियाँ अनि उसले उत्पादन कति गरेछ त्यो म्याक्सिमम 3 रुपियाँसम्म अनुदान दिने उत्पादन आधारमा त्यो सहकारी मार्फत त्यसको रेकर्ड रहने व्यवस्था छ।
पछिल्लो समय स्वदेशमै केही गर्छु भनेर युवाहरू कृषि पेसामा आकर्षित भएका छन्। कृषि पेसामा लागेका युवाहरूलाई थप ऊर्जाशील र व्यावसायिक बनाउन सरकारले पनि प्रभावकारी योजना बनाउनु पर्ने आवश्यक देखिन्छ। प्राइम एचडीका लागि गुल्मीबाट डिबी खड्काको रिपोर्ट।
हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। अर्घाखाँचीमा पहिरोले घर पुरिँदा 3 बालबालिकाको मृत्यु, एकजना घाइते, घाइतेको उपचारका लागि पाल्पा पठाइयो। अविरल वर्षाका कारण देशभरका नदी उर्लिए। बुटवलको तिनाउ नदीमा पानीको बहाव बढ्दो, आसपासका बासिन्दालाई सुरक्षित स्थानमा जान आग्रह। कोशी प्रदेशमा काङ्ग्रेस नेतृत्वको सरकार बनाउन कसरत, सत्ता गठबन्धन भित्रै विवाद, ठूलो दलको हैसियतले आफ्नो नेतृत्वमा सरकार बन्नुपर्ने एमालेको अडान। र गुल्मीका युवा व्यावसायिक कृषि खेतीतर्फ आकर्षित, विदेशबाट फर्किएर पुर्ख्यौली पेसालाई निरन्तरता। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टेलिभिजन। नमस्कार।